ए भेना, तपाईँको छोरालाई राख्ने कि के गर्ने? अब
राख्नु नि, हामीलाई कसले गर्दा हामी बुढा हामी यस्तै मान्छेलाई हो कि होइन?
राख्ने ठिकै छ।
तपाईँलाई कस्तो लाग्यो
को नि त अब तपाईँ के भन्नुहुने हो?
भाइ? मेरो एउटा छोरा म जहाँ चित्त मेरो छोरा अहिले म मेरो छोरा लिएर जान्छु, मलाई बुढो लाग्यो, कसले पाल्छ हामीलाई?
त्यो त हो कि ठिकै छ। अब तपाईँ के भन्नुहुन्छ? त्यसलाई निकालेर सोध्नु बा बस्दिनँ भन्ने हो कि सोध्नु है? सोध्नु, राम्रोसँग सोध्नु।
माइजूले त नसर्ने भन्दैछ त।
यसले यसो गर्नु हुँदैन, त्यो
माइजूले नसर्ने भन्दैछ
त्यस कुरा हुँदैन, त्यस कुरा हुँदैन कि
अब बच्चा होइन,
यो भान्जासँगै जान्छु भन्दैछ।
बच्चादेखि हुर्काइदिएको छ है।
गाउँसँग मलाई चित्तै
तपाईँ के भन्नुहुन्छ त्यसलाई सोध्नु। म बस्दिनँ बाबुआमासँग भन्ने हो कि होइन? अब तपाईँहरू भर्खर भर्खर यही घरमा बस्नुभएको, यत्रो वर्ष कति वर्ष बस्नुभयो? 12-13 वर्ष यहीँ बस्नुभयो होइन?
बसेको
अब भर्खर छुट्टिनु भएको छ, जानुभएको छ।
वर्षमै पुगेको छैन गएको
यसलाई पनि लिएर जानु पर्थ्यो, तपाईँले लानु भएन। यो अब ठुलो भइगयो, दादा भयो गाउँको होइन? अब के भन्नुहुन्छ? म बाबाआमा पालेर बस्छु भन्ने हो कि के भन्ने हो कि बा म माइजू लिएर जान्छु भन्ने हो होइन?
त्यो त बाबामा
त्यो सोध्नु।
मेरो बाबामा बित्छ गयो, अब कसले पाल्छ? म मेरो बाबामा पालेर म बस्छु। आइन्दादेखि यस्तो म कहिले पनि म
त्यो तपाईँको समाजमा छ, तपाईँको लाप्चेटारमा के भन्छ लाप्चेटारको मान्छेले होइन? हामी दुधेमा आउन दिँदैनौँ, हाम्रो भान्जा होइन, हाम्रो मरिसकेको भान्जा अब सकियो, हामीसँग सम्बन्ध छैन। तपाईँ दिदी तपाईँ आउनुहुन्छ ठिकै छ होइन, तर ऊ आयो हामी मान्दैनौँ, बुझ्नुभयो नि? मेरो घरमा आयो भने चाहिँ म चाहिँ मान्दिनँ।
दुःख लाग्यो मलाई, साह्रो दुःख लाग्छ,
अब त्यसले पालेन भने त अब यतै आएर बस्नु नि, अब के भएको छ र, हामी छौँ नि सालाहरू छन त।
के गर्नु नानी, के गर्नु होइन भनेको मेरो एउटा छोरा भए भाइ सानो भाइहरूलाई पाल्नु मलाई के खान्छ तपाईँहरूलाई?
तर समाजमा यस्तो चाहिँ राख्नु चाहिँ मिल्दैन है भेना, बुझ्नुभयो नि? तपाईँको छोरी पनि छ नि त हौ, त्यो मात्रै छ, छोरीले पनि त पाल्छ।
छोरी भनेको नानी अर्काको छोरी जात हो।
त्यस्तो होइन नि, छोरीले पनि पाल्छ, छोरीलाई पनि उ गर्नुपर्छ
छोरा छोरा नानी छोरा भने जात नि, छोरा भने जात, बाबामा पाल्नु गरेर बस्ने जात त हो कि होइन?
हो। तर यसले बुद्धि बिगारो। तपाईँ के भन्नुहुन्छ सोध्नु राम्रोसँग होइन, के भन्दो रहेछ होइन? अब म माइजू लिएर जान्छु, मैले लगेकै हो भन्यो भने तपाईँहरू फेरि आउनु, मेरै बाबुआमासँग बस्नु होला होइन? म पनि हेरौँला, बाबुआमा सँगसँगै हेरौँला। अब तपाईँको पनि छोरी ठुलो भइसकेको छ होइन, ज्वाइँसँग गए पनि छोरीले पनि हेर्छ, छोराले मात्रै हेर्छ भन्नु पर्दैन, छोरीले पनि हेर्छ, बुझ्नुभयो नि?
छोरा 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 भए पनि
त्यस्तो टेन्सन नलिनु क्या त। तपाईँको दाजुको छोरा पनि त छ,
छ, तर
त्यसले पनि त हेर्नु पर्यो नि मेरो काका काकी हो भनेर।
हो कि त मेरो दाजुको छोरा पनि छ, तर पनि आफ्नो थपक्कै छोरा जस्तो हुँदैन,
त्यस्तो त हुँदैन कि हुन त, तर तपाईँको अन्तर हुन्छ।
अलिकति अलिक अन्तर हुन्छ कि।
तपाईँको अब तपाईँको छोरी पनि ठुलो भइसकेको छ, अब त छोरीले पनि त हेर्ला आएर।
भतिजै त हो, भतिजो हो,
मैले सोचेको थिएँ अब त भान्जा ठुलो भयो, बाबुआमाले अलिक सुख पाउँछ कि भनेको थिएँ, तर यसले एकदमै गलत गर्यो, बुझ्नुभयो नि? गलत गर्यो। तपाईँहरू लाप्चेटारमा लगेर राख्नुहुन्छ भने राख्नु, तर हामी दुधेमा चाहिँ राख्दैनौँ है हामीहरू।
लाने मेरो छोरा म लगेर जान्छु हो। हामीलाई कसले पाल्छ? दिनदिनै हामी पाएको भन्दा गर्नु, अब लटेकर हिँड्ने बेलामा अब त पुगिसक्यो, हेर्नु के चाहिँ गर्नु?
के चाहिँ गर्नु न,
के सम्झाइ बुझाइ गरेर होइन पढाइदिनु होइन। आइन्दादेखि यहाँ नआऊ। मोबाइल नभए कसैले पनि मोबाइल काम छैन।
छोरा यस्तो छ, यही हो।
छोरा हेर, हामी हाम्रो नातिसम्म के हुन्छ भन्छ, हाम्रो नातिसम्म के
बुढोले म स्वीकार्छु भनिराखेको छ होला कि के भन्दैछ। अनि यसको त आमा बाबु कस्तो छ नि त?
अब यस्तोलाई कसो राख्नु, घरमा के गरेर राख्नु?
अहिले खोला बसिसकेको छ, आमा बाउ यस्तो छ, उसको बाउमा चाहिँ कसले पाल्छ?
अब भाइलाई के भन्ने?
एउटा भएको छोरा पनि उसले त्यसरी बिगारिदिनुहुन्छ? त्यस्तो जान्ने बाठी मान्छे हामी त बाठी रहेछ भनेर सम्झेका थियौँ। हाम्रोमा काम गर्नु जाँदा 24 घन्टा फोन आउँथ्यो।
मैले छोरालाई लगेर घरमा लैजाऊ, घरमा राख, आफ्नो सिकाऊ, के भन्नु सिकाऊ भने तिमीलाई भनेको बारम्बार यसलाई पनि के भनेको मैले, तर ज्ञान दिएको।
अनि यसो भन्यो यसले, म त झुन्डेर मरौँ कि क्या हो भन्यो। अनि हामी चाहिँ यता सम्झ्यौँ नि त, केटीले चाहिँ धोका, त मुला झुन्डेर मर्नु एउटा केटीले धोका दियो भनेर भन्यौँ हामी चाहिँ।
यसलाई हामीले बच्चादेखि
अब
यत्रो भएको मान्छे
हुर्कायौँ होइन।
केटी होला भनेर आइज कि आइज त्यस्तो होइन नि त।
अलिकति दिमाग आउन, मेरो आमा यस्तो छ, बाउ यस्तो छ भने माइजूले जता जाउने त्यतै जाने, यता आइज यता आउने।
त के गर्छस् है भाइ, त के गर्छस् लु भन।
म त लाँदिनँ भनिरहेको छु त, लाँदिनँ भनिरहेको छु त।
हँ,
हाम्रो त्यस्तो केही नै भएको छैन त।
खबर घर हिँड।
चारजना हामी एउटै रुममा बसेको।
अब सुन्नु न, अब मैले फोन गर्दा चाहिँ उसले मैले लगिसकेको भन्यो नि त
अब कान्छाले के भन्छ स्वीकार्छ होला नि त।
लगिसक्यो भनेर उसले
होइन, उसले गल्ती गर्यो यो कुरा, तर अब यिनीहरूको टिम रहेछ चारजना है, चारजना टिम रहेछ। त्यो चारजनामा यिनीहरू एउटै कोठामा हामीले फेला पारेको नि होइन सर? हामीले चारजना एउटै कोठा फेला पारेको।
श्रीमान श्रीमती भन्ने
हिजो चाहिँ भनेको
जे बोल्दा हुन्छ यो समाजलाई तिमीहरूले के सम्झेको छौ?
तिमी अब लिएर जाऊ माइजू, उनीहरूको पाइला नटेक्नु, लाप्चेटारमै बस, बुझ्यौ होइन?
हामी त बस्न दिन्छौँ लाप्चेटारमा, हामी लगाएर यसलाई उसका बाबुआमा छन्, उसले काम गरेर खुवाउनु पर्छ।
माइजू चाहिँ कसले लाने त? भाइले? हामी त भाइसँग त बस्न दिँदैनौँ।
अब त्यो त भाइहरूले
होइन, उहाँको कुरा अनुसारले नि, जस्तो उहाँ भान्जाको कुरा अनुसारले त माइजू र म बिचमा केही पनि छैन त्यस्तो भनिराख्नु भएको छ त, के हो त्यो कुरा भन्नु त?
तिमी कति वर्ष, कान्छी कति वर्ष पुग्यौ? 25 वर्ष पुगेको मान्छेले यस्तो 16-17 वर्षको मान्छेलाई चाहिँ तिमीले यस्तो गर्नु अपराध लाग्दैन? सम्झिँदौ?
मैले मात्र हो।
कसले हो? उसको बाउ, यसको त बुद्धि नै छैन।
उहाँहरू बिचमा के छैन भन्ने कुरा आयो नि त।
उसले छैन भनेर हुन्छ।
तपाईँहरू बिचमा के चाहिँ हो त?
मेरो पो इज्जतको सवाल छ, उसको के छ र? ऊ त डरले पो त्यसो भनिरहेको।
होइन, हामी यो समाजले के भनेको थियो, तिमीहरू माइजू भान्जा मात्रै बसेको थियो त्यतिखेर हामीले यस्तो गर्यो उसो गर्यो भनेर भनेको थियो। तिमीहरू हिँडेर हामी गइसक्यौँ भनेपछि पो हामीहरूले भन्न बाध्य भएको त, नभए त 4 वर्ष तिमीहरू सँगै बस्यौ त हामी यो समाजले के भनौँ? केही भन, तिमीहरू मामा भान्जा माइजू यसरी बिग्रियो भनेर समाजले भनेको थियो। मामा आएपछि तिमीहरू हिँड्यौ, उहाँ कहाँ जान्छौ र हामी पहिला हिँड्यौँ भने यो भान्जोले अहिले सानो छ भनेर हुन्छ, मैले भान्जी माइजू लिएर हिँडेँ भनेर चाहिँ ऊ मामालाई फोन गरेर भनेको अरे।
किन बोलिस् त्यसरी? सिकायो माइजूले के
यो समाजले तिमीहरूलाई यहाँ माइजू भान्जा मात्रै बसेको छ भनेर कसले भनेको थियो? 4-4 वर्ष तिमीहरू बसेका थियौ। यो समाजले
सिकाएको
किन यो 4-4 वर्ष बस्यो तिम्रो मामा माइजू भान्जा, यो समाजले कसैले आँखा लगाएर कसैले भनेको छैन। उसको श्रीमामा आएपछि लिएर हिँड्यो भनेर उसलाई फोन गरेको रेकर्ड मैले सुनेको छु, उसले सुनाएको छ।
भन्ने बाध्य बनायो, आफै देखायो होइन।
तिमीहरू गइसकेर एक दुई दिन बोलेर आएको थियो भने यो समाजले केही पनि भन्ने थिएन। मामा
होइन, यहाँनिर भनाइअनुसारले चाहिँ के भयो भने नि, जस्तो उहाँले हामी बिचमा त्यस्तो नराम्रो केही छैन भनेर भान्जाले भनिराख्नु भएको छ होइन, जस्तो मलाई माइजूले फसाएको जस्तो खालको चाहिँ उहाँको कुरा आयो अहिले।
मैले उसको त के इज्जत जान्छ र, सबै थोक भइसकेको छ, उसले डरले मात्र नभनेको।
तपाईँहरू बिच सबै भइसक्यो,
सबै भइसकेको छ।
अनि अब के गरेर चाहिँ खानु त? अब लाठी दिदी पालेर खानु कि लाठी सासु पालेर खानु कि के गरेर चाहिँ बस्नु त? हो त, लाठी दिदी पाल्नु पर्ने कि लाठी सासु पालेर बस्नु पर्ने त? देखिदेखि किन फस्नु त्यो जस्तो बालखा भान्जोलाई फसाउनु चाहिँ के गर्नु पर्छ? देखिदेखि यसो गर यसो।
के के हो त कुरा भन्नु त? तपाईँहरू दुईजना चाहिँ के हो त सम्बन्ध के हो लु भन्नु त तपाईँहरू? उहाँले भन्नु।
उसँग जाने हो भनिसके।
उसँग जाने, अब उसले त केही भएकै छैन हामी बिचमा, म लान सक्दिनँ भनेको छ त। अनि उसले त
भान्जो के गर्ने?
तर भनौँ न भान्जो।
सिधा बोलेर भन्नु न।
भान्जोसँग गएपछि समाजले स्वीकारला त, त्यो पनि छ।
बरु एउटा खोजेर हिँड्नु नि, त्यस्तो साह्रो आँटिलोले त पाउँछ है, पाउँछ त। भान्जो
माइजु भान्जो बेगर नहुने, भान्जोलाई माइजू नचाहिने भयो।
फेरि भान्जोले हामी बिच केही नै छैन भनिराख्नु भएको छ उहाँले।
डरले मात्रै हो, हामी बिच सबै कुछ
भन न, तिमी के गर्छौ?
भोलि गएर फेरि हेलो
अब नलाने
बनाउँदिनँ म भने त हामी बिच सबै भइसकेको, उसले ऊ भन्नु मात्र डराएको, अलि अघि उसले हप्कै धप्कै गरेर यस्तो भन्नु उस्तो भन्नु भनेर मात्र ऊ त्यसरी
मैले हप्काएर तिमीलाई
होइन भन्यो नि त, यस्तो भन्नु उस्तो भन्नु भनेर।
मैले त सम्झाएको।
एउटा कुरा चाहिँ भनिदिनु, जस्तो भान्जाले यतिखेर हामी बिच केही भएको छैन, हामी त्यत्तिकै गएको मात्रै हो, टर्चरले गएको हो भनिराख्नु भएको छ। कुरा चाहिँ के हो खास लु भनिदिनु त, नडाँटिकन।
सबै भइसकेको छ, उसले ढाँटेको हो।
तपाईँहरू यत्रो समूहको मान्छे हुनुहुन्छ
6 गते होइन, 6 गते किस्ता आउनु पर्यो। 12 गते कि 12 गते सहारा आउँदैछ, 12 गते किस्ता होइन, अब चुक्ता पैसा आउनु पर्यो। म त्यो भन्छु, अब किस्ता होइन, चुक्ता पैसा आउनु पर्यो। आफ्नो कति छ के छ बुझ्यौ नि कुरा, चुक्ता पैसा आउनु पर्यो। भोलि तिमी जहाँ जाऊ न, पोखरा जाऊ कि तिमी काठमाडौँ जाऊ कि, हामी त खोजेर निकाल्छौँ। किनभने हामी तपाईँ 500 रुपियाँ छ भने नि हामी निकाल्छौँ, हामी तिर्दैनौँ।
अब यहाँबाट मान्छे भागेर फेरि मान्छे आइसकेपछि र समूहले मान्छे फेला पारिसकेपछि आजै पैसा लिने हो।
यो त यही हो। अब छोडिदिएपछि मान्छे उम्किएको के गर्ने नि?
ए कान्छा आएछ, लुलु छोडिदियो छोडिदियो। मलाई अहिले यहाँ साथीहरूले त मलाई पो दोषिरहेको छ नि त।
दोषीको छैन है मैले त।
साथीहरूले त यहाँ मलाई चाहिँ दोषै हुनुहुन्छ।
होइन, मैले दोषे होइन है मात्रै। मैले त्यो दिन साराको दिन के भने नि, अभियानको कान्छीसँग पैसा थियो नि, अनि अभियानको किस्ता बुझाउ भन्दा कान्छीले बुझाएन। तिमीले नबुझाएपछि मैले कान्छीले पैसा हुँदा हुँदै पनि नबुझाउँदो रहेछ। सारामा चाहिँ सरहरूले उठाइदिनु है पैसा कान्छीसँग, मैले भनेको हो त्यतिखेर। मैले कसैलाई उयो गरेको छैन है, टर्चर गरेको छैन है।
छिटो बोल्नु भएन, हुँदो रहेछ। मैले नै अब त डर छैन, कान्छा आएको छ।
निकाल्न निकाल्न छ्यामा निकाल्न।
निकाल्नु त यसरी यो कुफा बस्ने काम नगरौँ।
मैले।